ठगी होइन त? त्यो हो नि त ठगी भनेको।
त्यही त ठगी त हो नि, ब्ल्याकमेलिङ ठगी हो। हो, त्यही हो ब्ल्याकमेलिङ।
त्यो हो ठगी भनेको। पहिला मिल्दासम्म सबै कुरा राम्रो, त्यो त हामीले पनि भन्छौँ, पहिलोचोटि सुन्दाखेरि जसले पनि भन्छन् मिल्दा होइन।
त्यही त लोग्ने, यहाँ सुन न, लोग्ने मान्छेले श्रीमतीसँग
तर छोडिसकेपछि पनि के को ब्ल्याकमेलिङ त नि पैसाको लागि?
त्यही त।
छोडिसकेपछि चाहिँ के को ब्ल्याकमेलिङ?
अनि ब्ल्याकमेल नगरिकन कसरी पैसा खोल्ने?
मलाई चित्त नबुझेको कुरा यो मात्रै हो, अरू त होइन। अनि यो सबै कुरामा हिजो बिना दिदीले सुसाइड गर्न लागेको होइन?
त्यही त हो नि, अबि बिचरा हो नि।
हिजोको हालत कस्तो थियो? एउटा रोएर आयो भनेर त्यत्रो आपत्ति हुन्छ, अर्कोलाई रोएको थाहा छ?
अनि
हिजोको कन्डिसन मैले कतिचोटि फोन गर्नु पऱ्यो दिदी, कतिचोटि के कतिचोटि कतिचोटि, तपाईँ यो पालि चाहिँ यस्तो नगर्नु, यस्तो नगर्नु, दुनियाँ दुनियाँ दुनियाँ, यो त्यो यो त्यो। कोही रोएर आयो, कोही सोसियल मिडियामा आयो भने उसको साइबर सेनाले उसको ट्रल बनाउँछ। मैले त भनेकै छु उहाँलाई, हेर्नु बोल्दै नबोल्नु, कानुनी प्रोसेसमा जानुभयो बोल्दै नबोल्नु, जो जताबाट जति बोल्यो नि तपाईँ नबोल्नु, बरु हामी अलिअलि बोल्नु पऱ्यो के गर्नु पऱ्यो गर्छौँ, तर तपाईँ चाहिँ नबोल्नु है दिदी। किनभने तपाईँ कहाँनिर एउटा बोलीमा चुक्नुहुन्छ त्यही पोइन्टलाई लिन्छन्, तेरो बुढालाई चाहिँ हेरिदिनुहोस् अर्कालाई भन्छस् भनेर। उसको बुढालाई पनि हेरेको, उसको बुढालाई नै दोष लागेको सबभन्दा पहिलो कुरा। तर उसको बुढाको गल्ती भएर पनि उसको बुढा सुसाइड गर्न लागेपछि चाहिँ आफ्नो बुढा गर्छन् भन्ने जरुरी छ?
त्यही त छैन, हो त।
ल कुमार चिमरियाले डिभोर्स गरेपछि घर बसाएर बस्छ रे ऊ, ग्यारेन्टी छ? उसले चाहिँ उसको बुढालाई छोड्नै पर्ने रे कि?
त्यही त।
सबैजना लेडिजले छोड्दैन नि त। कस्तो पब्लिकमा चाहिँ यो भ्रम फैलाउने कि एकदम धेरै।
अँ हो। अँ अँ
ल यहाँ दुनियाँको अफेयर चलिरहेको हुन्छ, सबैले सबैको बुढाबुढी छोड्छन् र छोड्दैनन् नि त।
झुट छ, झुटै झुट छ, ओभरै झुट।
उसले नछोड्नु, उसले आफ्नो बुढासँग बसिरहनु, त्यो हो बुढाको गल्ती हो, एकदम ठुलो गल्ती हो, एकदमै ठुलो गल्ती हो नि त उसको बुढाको होइन।
त्यही त।
तर सधैँभरि परिणाम भोग्नुपर्ने बुढीले नै हो। धम्की, कहिले बच्चा उठाइदिन्छ, कहिले सुन लुटिदिने। अस्ति भर्खरै जेल गएको केटी त्यत्तिकै जेल गएको त होइन नि त।
त्यही त।
सुन सिक्री सिक्री सबै उठाइदिएको भएर हो नि गुन्डागर्दी के को? मान्छे हो, हामी पनि मर्नुपर्छ।
मिना दिदीको पसलमा काम गर्ने बहिनी
मलाई पनि भोलि यो कुरा भन्दै गर्दाखेरि चेप्ला, तर।
दिदीहरूको कन्सर्टको बेलामा गीत गाएर ओ my God यति फलोवर्स बढाएन मेरो, होइन दिदी? गिफ्ट पनि भएर थियो है।
कहिले
यहाँ सुन न रिजु, सबैजनालाई भनेको है, प्रिन्स र मेरो, प्रिन्सको एउटा गीत रेकर्ड भएको छ, अब हाम्रो दुईटा गीत आउँदैछ ल।
भन्नु न।
एउटा चाहिँ प्रिन्स र मेरो डुएट होइन,
अँ।
हाम्रो दुईटा गीत आउँदैछ अब चुनाव पछाडि। म पनि पोखरा थोक। फेक कमेन्ट बक्स प्लिज।
ए
म पनि पोखरा थोक छिमेकी भनेपछि उतातिर हो क्या हो के रे?
कता रहेछ तपाईँ? कता हो भन्नुहोस् त ठकुरी मैया?
यो दिदी
पोखरा थोक भनेको पोखरामा होइन?
धरमपानीको हो क्या?
कङ्ग्रेचुलेसन, thank you.
होइन दिदी, पोखरा जाने बाटो हो, बर्तुङदेखि अलिकति अगाडि हो के पोखरा धरमपानी होला होइन रिजु?
कसको नाम हो त?
उहाँहरू धरमपानीको होला।
धरमपानी, धरमपानी भन्दा उतापट्टि पनि छ नि एउटा, के रे गाप्टुङ रे, गाप्टुङ।
के को मेसेज आयो?
अँ ए गाप्टुङ हो, हामी चाहिँ धरमपानी पोखरा तोकको हो नि हामी।
बिहान अलिकति पनि भएन।
ल ल ल।
म नि काठमाडौँ हो नि नानी, काठमाडौँ हो नि, हाम्रो उतै घर बना बसेको छ उतै।
म नि पाल्पाको।
अँ अँ
अनि चपलीमा। अनि के अरे तिमीलाई मैले इनबक्समा अहिले म्यासेज नम्बर दिउँला होइन, नम्बर पठाउला, अनि आऊ जय सबलाई लिएर आऊ न है, आऊ के आऊ हामी।
हस् हस्। जय साहब त स्पेन हुनुहुन्छ, नेपालमा हुनुहुन्न।
ए हो र, तिमी एक्लै बसेछौ नानी अहिले?
ओए फलो गर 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 भन्छ, फलो गर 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 भन्छ, फेरि पनि बोल्छन्।
अहिले भाइहरू छन्, मेरो फुपूको छोरा छन्, मसँग बस्छन्, छोरी छ मेरो एउटा।
ए अँ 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 हुन्छ हुन्छ कान्छी, अँ हुन्छ, ल ल कान्छी, ल खुसी लाग्यो, एकदम खुसी लाग्यो। तिम्रो नम्बर पनि मलाई पठाऊ, मेरो नम्बर पनि म तिमीलाई पठाउँछु है।
ए रिजुलाई साथी नबनाउनु, रिजु स्पेन जानलाई रेडी छन्।
हस् हस्।
ल।
के भन्दै हुन्छ प्रिन्स दाइले रिजुलाई नाकमुख नदेखेको एक महिना भयो होला मिना दिदीहरूले, रिजु बिजी भएर, मिना दिदीहरू बिजी भएर।
ए रिजुलाई साथी नबनाउनु है, रिजु स्पेन जान रेडी छन्।
साथी होइन आफन्त अरे यिनीहरू गाउँले।
अँ मेरो छोरी चेलीबेटी हो, मथुरा दाईको दाइको।
हाम्रै आफन्ती हो, यहाँ भेट भइसक्यो, अब धेरै ल्याक नगर्नु प्रिन्स दाइ।
ल अब तिजमा भेट्नुपर्छ सबैजना, सबैजना तिजमा भेट्नुपर्छ।
अहिले लास्टमा आएर तिमीले प्रिन्स दाईलाई इग्नोर गर्यो भने त रिजु।
अबि मैले इग्नोर गरेकै छैन।
ए तर बसाइ बुटोल रे। ए हजुर हजुर, म पनि अहिले भैरव आएको छु नि, भैरव आएको छु, अब काठमाडौँ जाने हो, कामले आएको थिएँ।
सोनम गुरुङलाई झ्याउ लाग्यो अरे,
के अरे दिदी?
सोनम गुरुङलाई झ्याउ लाग्यो अरे।
झ्याउलाई नाचिदिउँ त उठेर।
ए झ्याउ नमान्नुहोस्, कुन झ्याउ मान्ने हो र?
छम छम नाचिदेऊ नि
काम जाने बेला भइसक्यो, ल काम जानु पर्यो अब। जान्छु अब म पनि।
यहाँ तैँले कपाल मोडबाट बुवालाई चिनिस् माथिको चिन्छस्? म भनेको कि नाइ भनेको? ए सानै थिइस् नि त, त्यही भएर चिन्दैनस्।
सासूजी अब जानु पर्यो।
कहिलेबाट हो र फेरि यता सासूजी भएको? भगवान्, यो मिना दिदी कुन चाहिँ छोराको सासूजी भन्छन् त
के रे?
किन अरू पनि छन्, अरू पनि छन् र अरू पनि देखेछौ र रिजु छ भने भन त, यहाँ कट्टा हान्नु पर्यो फेरि।
यिनले त।
छोरा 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 बिनाको बुहारी,
सासू भन्छौ त तिमीले त मिना दिदीलाई त।
सासु, अब सासु भन्ने के भयो त नि?
अब भाइ होला तिमी, भाइ हो कि दाइ हो?
छोरा बिनाकी बुहारी कि
रिजु।
हजुर।
अनि सुन न, कसैले पनि स्क्रिनसट गर्यो, रेकर्ड गर्यो भने त त्यो कानुन पो लाग्छ त नानी, तिमीलाई थाहा नभएर हो, कानुन लाग्छ नि त्यो त, कारबाही हुन्छ।
लाग्न लाग्छ, तर अब त्यो एउटा स्क्रिन रेकर्डको लागि फेरि उहाँ बिउरो बिउरो धाउन अलि झ्याउ लाग्छ नि त, त्यही भएर त हो नि यहाँ गाह्रो। सकेसम्म किन धाउने त्यस्तो त्यस्तो ठाउँमा भन्ने कुरा हो कि आफ्नै कामले भ्याइन्न अनि।
त्यही त।
Sending message.
एकल आमालाई एक चिटी गाली गर्न भाइ तँलाई एकल आमालाई गर्न मन लाग्छ कि दुकल आमालाई गर्न मन लाग्छ कि?
ल ल।
हेलो आलोकजी।
मिना दिदीको रिप्लाई फेरि कडै हुन्छ ओए, हात हुन्छ फेरि।
खतरा नि खतरा।
हाम्री दिदी मुडमा आइछन् क्या, एकदम मुडमा आइछन् फ्लो।
गाली गर्नु लागि सासै नफेरि गाली गर्नुहुन्छ भुटुङ।
रितु, तिमीले त्यो पुन्टुलाई ल्याउँदिन पहिले नि।
रवि र गगनलाई जिताउनु पर्छ। गगनले चाहिँ जिति नै हाल्छन्, रविले चाहिँ हार्छन्। हराउनु पर्छ रविलाई। रविले जिते नि काम छैन संसारमा, निलम्बन हुन्छ।
पुन्टुको अब इक्जाम सकेपछि, फाइनल इक्जाम सकेपछि लिएर आउँछु।
कल के कल सौल आए भने के हो?
भोजपुरी भाषा हो क्या?
इङ्ग्लिस बोल्न को को जान्दछ? यो मान्छेले इङ्ग्लिस बोल्छ अरे।
Hello hello, how are you man?
ए ऊ हुन रहेछ उता सपोर्टर रहेछन् उताको, यिनलाई चाहिँ अलि साइडै राख्नु पर्छ।
बालेनलाई त केपीले हराइहाल्छन्। Love from London. ए हस् हस्।
ए बालेनलाई केपीले हराउँछन् रे,
No love from Nepal, no love. अनि आफ्नो एरियामा जितिहाल्छ नि यार केपीहरूले, कस्तो कुरा गरे होला।
सम्झिने हो कि दिदी यसपालि।
बहिनी अब जानुहुन्छ तपाईँ? ल गएर लुगा फेरेर आउनु, लुगा फेरेर आउनु।
तर यसपालि केपीले ल हजुरलाई भोट हाल्छु हाल्छु भन्ने, अनि भोट चाहिँ बालेनलाई हाल्ने गर्छन् जस्तो छ।
अनि दिदी म त सुनौली जाने हो क्या आज, सुनौली।
ए हो र?
अँ सुनौली जाने हो।
ए सुन्नु न हजुर, सुनौली जाँदाखेरि मलाई एउटा त्यो बेट न बेट भन्ने 50 रुपियाँ आइसी पर्छ क्या, त्यो क्रिम ल्याइदिनु त दिदी।
ए नानी त्यो पैसै नतोक न यार, तिमी फेरि लास्टै गऱ्यो फेरि पैसै तोक्यो।
होइन धेरै फेरि त्यो एउटा क्रिम पाइन्छ क्या, त्यो मलम हो होइन, बेट न बेट भन्ने हुन्छ के।
अँ मलाई इनबक्स गर त, इनबक्स गर त।
ल
त्यही त, यहीँ आएर सबै थोक भन्छ इङ्ग्लिसमा कुरा गरेर भनिरहेको छु।
हजुर अँ जानु, लुगा फेरेर आउनु है।
ल अहिले म्यासेज गर्छु, मलाई बेट न बेट चाहियो त्यो क्रिम मलम, नेपालमा पाइन्न क्या त्यो।
ए मिना दिदी मलाई किन यो फलो गरेको?
पिम्पल।
मलाई त्यस्तो धेरै टिकटक चलाउन आउँछ न, मलाई केही आउँछ न के आउँछ।
यो 60 जनाले उहाँलाई अनफलो गरेर फेरि मलाई फलो गर्नु त उहाँलाई चाहिन्न अरे त्यो फलोवर्स। चाहिन्न भनेपछि के भन्नुभयो?
त्यसै कति धेरै फलोवर्स बढाएछ कि मेरो, हेर न रिजु, हेर मेरो, हेर त प्रोफाइल गरेर अनावश्यक बढिरहेछ त्यसै।
झन् राम्रो हो नि, धेरैले हजुरको भिडियोलाई लाइक गर्छन्, हजुरले बनाएको भिडियो टिकटक
ताइन हो, लाइक साइक केही छैन त्यस्तो केही आउन, एउटा कुर्सीमा बस्दै टिकटक बनाउने हो ताइन तुइको। यो मिना दिदीले कहिले लाइक नगरिदिनु है, कोही पारा तातेर आउने एउटा मात्रै मेरो बुढा।
अब 60 जनाले गरिदिइहाल्छन् त ऊ, अब किन टेन्सन।
ओ हेलो, तिम्रो ऊ भ्यू के भिडियो मेरोमा आइपुग्नु परेन, आएपछि पो लाइक गर्ने त, नआए के लाइक?
के भयो तपाईँको त ट्विक्क मेरोमा आउँछ त, म तल कमेन्ट
मिना दिदीले मलाई फलो ब्याक त दिनु
अनि मेरोमा
पनि।
भएको छैन यो आइडीमा।
आइहाल्छ त, म त यत्रो भाइरल मान्छे, भ्युज गइरहेको हुन्छ, मेरो त आइहाल्छ नि। कस्तो कुरा गरेको?
मिना दिदी मलाई फलो ब्याक दिनु त, यो आइडीमा फलो ब्याकै दिनु भएको छैन हजुरले।
ए यस्तो फलो नै नभएकोलाई के ब्याग दिनु, के झ्याउ लाग्छ मलाई त
भोलि पर्सि बढिहाल्छ नि, के हो र हेप्ने जिरो हुँदाखेरि अहिले त
बिचरा। ल ल,
रिजुको आइडी, तिम्रो आइडी के भयो र अर्को आइडी?
धेरै बिजनेस गरेर ब्यान भयो क्या।
तुलसाको केस के हो? तुलसाको ठगी हो, ब्ल्याकमेलिङ हो, अर्को मनी लान्ड्रिङ हो।
साथीहरू मलाई मिना दिदीले जिरो फलोवर्स थोरै भयो भनेर हेप्नु भयो, फलो गर्नु सबजनाले मलाई।
सङ्गठित अपराध, ठगी र ब्ल्याकमेलिङ। ल भयो,
तिम्रो 19 जनाले तिमीलाई के अरे कति रे 18 18 18 दुना 36 कति हुन्छ 19को आधा 20
यत्रो
के भन्छ 4 बजे
15।
हालिरहेको छु मैले टिकटकमा, फेसबुकमा, हेर्नु छैन
म जान्छु ल रिजु, म गएँ ल। के अरे रिमा सिस्टर अनि ल मिना दिदी गएँ ल, पछि
हस् हस्, मलाई म्यासेज गर्नु ल।
जाने।
आउँछु।
ल न ल, टेक केयर, ल बाई बाई।
Bye bye Pirtu,
Indu को हो? इन्दु भनेको
हस्।
Pirtu bye bye, माया नमार ल।
अँ तिमीलाई पोख न तिम्रो।
फलो ब्याक देऊ तिमी पनि, फेरि तिमी पनि थोरै फलो भनेर नदेऊ।
सम्पत्ति शुद्धि हो त, मेन भनेकै सम्पत्ति शुद्धि।
गरिसकेँ कि यार। ल ल रिमा सिस्टर पनि गएँ ल।
ल ल नानु, ल ल टेक केयर है, टेक केयर।
विवाह होला के आज मुलीको सम्पत्ति शुद्धिकरण त गाह्रो हुन्छ होला, यो हामीलाई बालै भएन नि जेसुकै भोस्।
हस्, बाई बाई। ले गरेको हो, उनीहरूले खाएको, हामीलाई के मतलब? हामी त अब
हामीलाई के को खाएर पचाएर हगेर फालिसक्यो हामीलाई के।
स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय हेर्छ, छुट्टै हेर्छ भन्ने मात्रै हो। हेलो इन्दु।
हाम्रो पशुपतिनाथ बाबाले रक्षा गरून्, जो के भन्छ अरे पीडित छ उसले न्याय पाओस्, त्यही हो कुरा, अनि गल्ती गर्नेले सजाय पाओस्, त्यही हो। त्यही हो तुलसाको केस। बुझ्यौ केटाकेटीहरू रेखा चाहिँ केटाकेटी रे सबभन्दा सानो मै छु होला यहाँ।
को?
मिना दिदीलाई केही चाहिन्छ कि सुनौलीको?
म धेरै
बेड न बेड लाउने हो दिदी तपाईँले नि?
त्यसलाई अनि के हुन्छ?
खै यो रिजुलाई थाहा होला के हुन्छ मैया।
त्यसले पिम्पल्सहरू आउँदैन कि, यो ओइली स्किनको लागि ठिक हुन्छ कि।
अब त चिमरियाको पनि होला नि, त्यो चाहिँ मलाई थाहा भएन। सम्पत्ति शुद्धिकरणमा चिमरियालाई अरू कसैले मुद्दा हाल्यो भने चाहिँ हुन्छ। मुद्दा नहालिकन हुँदैन, मुद्दा नहालिकन हुँदैन, कसैले पनि मुद्दा
रिजु, फोटो खिचेर पठाऊ है मलाई, त्यो कस्तो हुन्छ फोटो पठाऊ ल।
ए ल ल ल ल।
नहाली उजुरी नगरिकन हुँदैन, अख्तियारमा हाल्नुपर्छ होइन? तपाईँले हाल्नुभयो भने पनि हुन्छ। अनि नि यस एउटा कुरा के भने तपाईँहरू चाहिँ सम्पत्ति शुद्धिकरण गर्नलाई त उसको ठुलो बिजनेस छ नि त। पहिला त्यो आइमीसँग लाग्दाखेरि दुईटा चाहिँ के भन्छ त्यो रिकन्डिसन के अरे अटोमोबाइल थियो है। अनि चिमोरियाको हाम्रो अटोमोबाइल्स चाहिँ नेपालभरिका अटोमोबाइल्समा टप 10मा पर्छ क्या। चिमोरियाको अटोमोबाइल्स बिजनेसमा चाहिँ नेपालभरिमा टप 10मै भित्रमा पर्छ चिमोरियाको हाम्रो अटोमोबाइल्स। त्यहाँ गएर हेर्नु उसकोमा।